साथीहरू, आज फेरि हामी अर्को भिडियोमा आइपुगेका छौँ र आजको भिडियोको शीर्षक के रहेको छ भन्दाखेरि चाहिँ फ्याक्ट्री या कम्पनी भित्रको गेटदेखि लिएर माथि चेयरम्यानसम्मको पोस्टहरू के के छन् त, यसको बारेमा आज हामी थोरै जानकारी लिनेछौँ र सुरु गरौँ यसलाई। सबैभन्दा एकदम टपमा बिओडी बसेको हुन्छ। बिओडीको मतलब बोर्ड अफ डाइरेक्टर हो र बोर्ड अफ डाइरेक्टरको काम के हो भन्दाखेरि चाहिँ उसले चाहिँ कुनै पनि नियम कम्पनीमा हुने नियम चाहिँ बोर्डमा लेखिदिएको हुन्छ। कुनै पनि नियमहरू जुन नियम चाहिँ स्टाफलाई पनि लागू हुन्छ र काम गर्ने स्टाफ प्लस बाहिरबाट आउने भिजिटर, कस्टमर सबैलाई लागू हुन्छ। र त्योभन्दा मुनिको एमडी, म्यानेजिङ डाइरेक्टर, म्यानेजिङ डाइरेक्टरको र चेयरम्यानको काम चाहिँ एउटै एउटै हो, लगभग लगभग पोस्ट पनि एउटै एउटै हो। र म्यानेजिङ डाइरेक्टरको काम चाहिँ के हो भन्दाखेरि जति पनि स्टाफ, सेक्रेटरी, जति पनि जे छ कम्पनीमा, जति पनि काम गर्ने मान्छेहरू छन् उनीहरूको हेल्थ सम्बन्धी सबै काम म्यानेजिङ डाइरेक्टरको हुन्छ। र यसबाहेक बाहिर जुन कम्पनीमा बनेको जुन पनि प्रडक्ट छ त्यसलाई सेल गर्ने काम पनि म्यानेजिङ डाइरेक्टरकै काम हो। त्यसै गरी चेयरम्यानको काम पनि लगभग लगभग म्यानेजिङ डाइरेक्टर जस्तै हो। तर चेयरम्यानको मेन काम चाहिँ के हो भन्दाखेरि सबैलाई चेक गर्ने, कम्पनीमा रहेको सिपिओ, सिटिओ, सिओओ यिनीहरू सबैलाई बोलाएर मिटिङ गर्छ र मिटिङ गरिसके पछाडि कम्पनीको अगाडि आउने फ्युचर प्लान गर्छ त्यो मिटिङमा। यो चाहिँ मेन काम चेयरम्यानको हो। र यस पछाडि मुनिको सिइओ, सिइओ भने चिफ एक्जिक्युटिभ अफिसर हो र यसले फाइनेन्सियल काम गर्छ। त्यस पछाडि सिएफओ, चिफ फाइनेन्सियल अफिसर भयो, सिपिओ चिफ प्रोजेक्ट अफिसर हो, सिटिओ चिफ टेक्नोलोजी अफिसर हो, सिओ चिफ अपरेसन अफिसर हो। त्यस पछाडि मुनि पियोन आउँछ। पियोन तिन प्रकारको हुन्छन्, एउटा जुनियर पियोन, मिडल पियोन र सिनियर पियोन। र यसबाहेक अरू कुन पोस्ट हुन्छ भने अब आउँछ सुरक्षाकर्मी हुन्छ, सेक्युरिटी गार्डको। सेक्युरिटी गार्ड नर्मल भयो, उसको सुपरभाइजर हुन्छ। र अर्को चिफ सेक्युरिटी अफिसर एकदम महत्त्वपूर्ण छ। यति भन्दै आजको भिडियो यहीँनिर समाप्त हुन्छ।